खबर विस्तारमा। धादिङमा यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 18 पुगेको छ। 25 जना घाइते भएका छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस राति 1 बजे बेनीघाट रोराङ गाउँपालिका 5 भैँसीगौडा स्थित पृथ्वी लोकमार्गबाट त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा परी 18 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बल प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिनुभएको छ। उनीहरूको पहिचान खुलेको छैन। 11 जना पुरुष र 6 जना महिलाको घटनास्थलमै मृत्यु भएको हो। मृतकमध्ये एक महिला र एक पुरुष विदेशी नागरिक रहेका छन्। घाइते 27 जनालाई उद्धार गरेर विभिन्न अस्पताल लगिएको उहाँले जानकारी दिनुभएको छ। 2 विदेशी नागरिकसहित 27 जना घाइते पहिचान खुलेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनास्थलबाट सबै घाइतेहरूको उद्धार गरिसकिएको छ। 45%ले बढेर 7 महिनामा 12 अर्ब 84 करोडको वैदेशिक अनुदान प्राप्त। चालु आर्थिक वर्षमा बाह्य ऋणको सावा भुक्तानीमा 26 अर्ब 76 करोड खर्च भएको छ। चालु आर्थिक वर्ष 82-83 को 7 महिनामा साउनदेखि माघसम्ममा 65 अर्ब 53 करोड रुपैयाँको वैदेशिक ऋण भित्रिएको छ। यो अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 6%ले बढी हो। गत आर्थिक वर्षको पहिलो 7 महिनामा 61 अर्ब 95 करोडको वैदेशिक ऋण भित्रिएको थियो। यो सँगै नेपालको कुल ऋण 27 खर्ब 35 अर्ब पुगेको छ। चालु आवामा सरकारले 2 अर्ब 33 अर्ब वैदेशिक ऋण उठाउने लक्ष्य लिएको छ। कुनै पनि दलको स्पष्ट बहुमत नआउने र संसदको अङ्कगणितका आधारमा बन्ने सरकार पनि लामो समय नटिक्ने समस्या अन्त्य गर्न वर्तमान निर्वाचन प्रणाली नै सुधार गर्नुपर्ने सिफारिस सरकारी थिङ्क ट्याङ्कले गरेको छ। संसद र सरकारको प्रभावकारिता कमजोर हुनुमा पनि निर्वाचन प्रणाली नै जिम्मेवार रहेको सरकारको थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानको एक अध्ययनले ठहर गरेको हो। नेपालको संसद र सरकारको प्रभावकारितामा निर्वाचन प्रणालीको प्रभाव, यसले सिर्जना गरेको चुनौती र सुधारका सम्भावनामा केन्द्रित अध्ययनले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै उत्तम हुने राय सहितको विकल्प सिफारिस गरेको छ। संसद र सरकारको प्रभावकारितामा निर्वाचन प्रणाली चुनौती र सुधारको आवश्यकता शीर्षकमा प्रतिष्ठानले अध्ययन गरेर अघिल्लो महिना माघमा मात्रै सरकारलाई प्रतिवेदन बुझाएको हो। नेकपा एमालेको नवगठित युवा संगठन नेसनल भोलिन्टियर फोर्स एनभीएफको कोशी प्रदेश स्तरीय भेला आज झापाको दमकमा हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने सो भेलामा कोशी प्रदेशका विभिन्न जिल्लाबाट फोर्सका कार्यकर्ता सहभागी हुने जनाइएको छ। फोर्सका कोशी प्रदेश संयोजक राजकुमार थापाका अनुसार करिब 50,000 युवालाई आज दमकमा उतार्ने तयारी गरिएको छ। थापाका अनुसार झापा 5 का जनताहरूको पनि उल्लेख्य उपस्थिति हुने सभामा जननायक वैकुण्ठ महतको टिमले विविध सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाहले आफ्नो चुनावी प्रतिबद्धता पत्र बाचापत्र सार्वजनिक गर्नुभएको छ। रासपाका वरिष्ठ नेता रहेका उहाँले बेथिति र भ्रष्टाचार विरुद्ध संसदमा सशक्त रूपमा उभिने मुख्य संकल्प गर्दै शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुभएको छ। शाहले आफ्नो बाचा पत्रमा नीति निर्माण र कानुनी सुधारमा सक्रिय रहने प्रतिबद्धता जनाउनु भएको छ। बाचा पत्रमा बालेनले भन्नुभएको छ, राजनीतिलाई पेसा होइन, सेवा बनाउनेछु र जनताको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने कुरालाई उहाँले विशेष महत्त्व दिनुभएको छ। निर्वाचन आयोगले चुनावका क्रममा फैलाइएका 467 भ्रामक सूचना पहिचान गरी ती विरुद्ध कारवाही गर्न सिफारिस गरेको छ। सिफारिस गरिएका सूचनामध्ये सबैभन्दा धेरै साइबर अपराधसँग सम्बन्धित छन्। माउन्टेन खबरमा तिला गाउँपालिका 6 रिपी र सुडीका स्थानीयद्वारा ओडा र गाउँपालिका भवनमा तालाबन्दी, टेन्डर प्रक्रिया रद्द गर्न माग लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।